Hello, hello, hello everyone, welcome to my Sabika Gharti Magar YouTube channel. आज दसैँको दिन यहाँ चाहिँ हाम्रो दुईवटा छोरीले जमराहरू काट्दैछन्। यी देखेकी छोरी चाहिँ मेरो दाइको छोरी छिन् है, एम्बेसन घरती मगर भने। अर्को देखेको छोरी चाहिँ मेरो जेठो दिदीको कान्छो छोरी हुन् है। मजाले दुई बहिनी मिलेर जमराहरू मजाले काटिरहेका छन् यिनीहरूले है। एन्ड then मेरो घर चाहिँ एक ठाउँमा मात्रै छैन, पारी अर्को मटेला भन्ने ठाउँमा पनि छ। त्यहाँबाट चाहिँ दसैँ मनाउनलाई मेरो मम्मी बिहानै आउनुभएको छ है। दसैँको यत्तिकै दसैँ भन्ने बित्तिकै कति रमाइलो हुन्छ है। एन्ड then हामी सबै फ्यामिलीहरू कलेक्ट भइसकेपछि लास्टै रमाइलो हुन्छ। हाम्रो फ्यामिली चाहिँ एकदम लार्ज फ्यामिली छ है। एन्ड then आज दसैँको दिन चाहिँ सबैले एउटै खालको मासु खानु हुँदैन। सो यो अर्को मासु चाहिँ मेरो जेठो दिदीले बनाउँदै हुनुहुन्छ भने यो कुखुरा चाहिँ मेरो माइलो दिदीले बनाउँदै हुनुहुन्छ। एन्ड then मेरो बाबाले चाहिँ यो कुखुराहरू मजाले कटिङ गर्दै हुनुहुन्छ। अनि हामी दसैँको लागि चाहिँ टिकाहरू, जमराहरू चाहिँ मजाले मिलाएर रेडी गर्दैछौँ मम्मीले र मैले। अनि यो दसैँको टिकाहरू चाहिँ हामीले लगेर फेरि हाम्रो पुरानो घर जानेछौँ है यहाँबाट। यहाँ मासु कटिङ भइसकेपछि मेरो ठुलो दिजु र माइलो दिजूले टक्क तरिकाले मासुहरू बनाउँदै हुनुहुन्छ है यहाँ। एन्ड then organic तरिकाले पाक्दैछ है हाम्रो यहाँ चुलामा चाहिँ। हेलो हेलो गाइजहरू, हामीले खसीलाई चाहिँ केलाउनको लागि चाहिँ तातो पानी बोइल गरिसकेका छौँ। यहाँ चाहिँ जेठो, माइलो, साइलो र कान्छो सबै मिलेर चाहिँ खसी काट्दै हुनुहुन्छ है। यता हाम्रो एकदम ठुलो फ्यामिली छ, एउटा खसीले पनि पुग्दैन जस्तै पऱ्यो है। एन्ड then red meat नखानेहरूको लागि चाहिँ यता लोकल कुखुराहरू पाक्दैछ। एन्ड then हामीले दसैँको लागि टिकाहरू रेडी गरिसकेपछि हामी सम्पूर्ण फ्यामिलीहरू मिलेर त्यो सबै सामानहरू लिएर हामी आफ्नो पुरानो घरतर्फ जाँदैछौँ है। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यो भिडियोमा। टक्क अगाडि चाहिँ कलशमा बत्ती दियो बालेर चाहिँ त्यो दियोलाई ननिभाएर हामी पुरानो घर प्रवेश गर्दैछौँ। तपाईँहरूले हाम्रो पुरानो घर प्रवेश गरेको भिडियो पनि देख्न सक्नुहुनेछ है। अलिकता मेरो पुरानो घर जाने बाटो अलि अप्ठ्यारो छ है। सिँढीहरू बनाएको पनि भत्किएको छ, सो अलिकता गाह्रो भइरहेको छ हामी सम्पूर्णलाई। मक्ख मक्ख छौँ कि हुनुहुन्छ भनौँ, अब के भनौँ है, तपाईँहरूले आफै पनि देख्न सक्नुहुन्छ यहाँ। म चाहिँ लास्टमा छु है। एन्ड then हामी त्यो अप्ठ्यारो बाटो क्रस गरिसकेपछि अब हामी घर प्रवेश गर्दैछौँ। सिँढीबाट प्रवेश गरेर सम्पूर्ण सामानहरू लिएर हामीले त्यहाँ राख्यौँ है। आफूले लिएको सबै दिदीहरू, मैले, नानुहरू सम्पूर्णले लगेको सामानहरू त्यहाँ मिलाएर राख्यौँ हामीले। त्यो मिलाएको भिडियो पनि देख्न सक्नुहुनेछ है। जस्ट ट्राई गरिरहेको छु है मैले यहाँ। लास्टमा फाइनल लुक तपाईँहरूले देख्न सक्नुहुनेछ। मैले सानो क्लिप पनि राखिदिएको छु त्यसमा। अझै हाँस्ने हो धेरै है, हाँस्छ हाँस्छ अझै। अनि छोरीहरू हाँसिरहेको थियो। मैले चाहिँ फाइनल लुक पनि राखिदिएँ है तपाईँहरूलाई। You can see here. And then हामीले आफूभन्दा ठुलो अभिभावकको हातबाट टिकाहरू ग्रहण गऱ्यौँ। ग्रहण गरिसकेपछि हाम्रो दसैँको टिकाहरू यहीँ सम्पन्न भयो। टिकाहरू ग्रहण गर्ने क्रममा हामीले चाहिँ कुनै कुनै क्लिपहरू छुट्न सक्छ। सकेसम्म सबै क्लिपहरू मैले चाहिँ इन्क्लुड गर्ने कोसिस गरेको छु। हाम्रो उसमा चाहिँ अलिकता रुल्स फरक छ। आफ्टर टिका चाहिँ हामी सबै जुनियरहरूले चाहिँ खानाहरू सप्लाई गर्नुपर्ने हुन्छ। एन्ड then सम्पूर्ण हाम्रो सिनियरहरूलाई चाहिँ हामी अन्तिममा एम्बो मैले चाहिँ खाना सर्भ गऱ्यौँ। लास्टमा चाहिँ हामीले पनि खायौँ है।
एट the end of अब आजको सेसनमा चाहिँ हामीले फेरि फोटोसुटको लागि फेरि नेक्स्ट ड्रेस अप गरेर टिकटकहरू, भिडियोहरू बनायौँ। अनि लास्टमा चाहिँ हाम्रो अग्रज व्यक्तिहरू चाहिँ हाम्रो बाजेहरू, माइलो बाबाहरू आउनुभयो। अनि यसरी नै हामीले हाम्रो दसैँलाई इन्ड गऱ्यौँ।